यो टिस्टा र रङ्गीत त हामी त उहाँहरूलाई पानीको रूपमा हेर्दैन कि, एउटा मान्छेको रूपमा हेर्छु उनीहरूलाई। र यो टिस्टा रङ्गीतको कथा छ, जब उनीहरू माथि हिमालमा हुँदाखेरि उनीहरू मधेस जानु लागि सँगै आउँछ। आउँदाखेरि तर टिस्टा र रङ्गीत यहाँ आएर भेटेको हुन्छ। तर टिस्टालाई चाहिँ अजिङ्गरले गाइड गरेर ल्याएको हुन्छ, अजिङ्गर साँपले। अनि रङ्गीतलाई चाहिँ त्यो चराले। र तर टिस्टा किन अजिङ्गर चाहिँ एकदम सर आफ्नो लाइनमा हिँड्छ र अजिङ्गर चाहिँ अगाडि आएर पुग्छ, यहाँ पर्खिन्छ यो त्रिवेणीमा। र उता रङ्गीत चाहिँ त्यो चरा यसरी खाजा खन्दै यसरी जङ्गलमा यसरी खन्दै हिँड्दाखेरि चाहिँ ढिलो हुन्छ। त्यसो आजको दिनमा तपाईँ रङ्गीत हेर्नुहोस्, रङ्गीतको त्यो जिगज्याग छ। So Rangeet, it takes lot of time to Rangeet. So Rangeet यहाँ आएर, यहाँ आइपुग्दाखेरि रङ्गीतले, किन रङ्गीत चाहिँ केटा हुन्छ, रङ्गीतले त्यति बेला थि सथा भन्छ, "When did you arrive?" भन्छ। सो टिस्टाको नाम चाहिँ त्यसरी बसेको। र of course, why I am telling this, किन तपाईँलाई यो भन्नु परेको, त्यो एउटा आस्था पनि छ।
सिक्किमको पर्यावरण साथै खोलालाई लिएर पहिल्यैदेखि नै प्रोटेस्ट हुँदै आएको थियो भनेदेखि आज जङ्गुको केही युवाहरू जो चाहिँ खोलाले गर्दाखेरि बाँध बनाउँदाखेरि त्यसले पीडित भएको युवाहरू साथै त्यहाँको स्थानीयहरू एउटा मेसेज दिँदै आज पश्चिम बङ्गालको त्रिवेणी छेउमा आइपुगिरहेछ। उहाँहरूको भनाइ के थियो भने यो एनएचपिसी बन्द हुनुपर्छ, टनल बन्द गर्नुपर्छ, ड्याम बन्द गर्नुपर्छ, यसले गर्दाखेरि पर्यावरणमा धेरै हानि पुगेको छ भन्दै काफी लामो समय आवाज उठाउँदै आएको ग्याछो लेप्चाजी हामीसँग हुनुहुन्छ। उहाँ रिभर एक्टिभिस्ट हुनुहुन्छ नि। यो सिधा प्रश्न उहाँलाई गर्नेछु। सर्वप्रथम त ग्याछोजी, तपाईँलाई सिक्किम न्युजमा स्वागत छ।
Thank you.
जस्तो पाराले पछिल्लो लामो समयदेखि यता तपाईँले आवाज उठाउँदै आइरहेछ कि सिक्किममा ड्यामले गर्दाखेरि धेरै परिवारहरू पीडित भयो, त्यसै पनि क्लाइमेटले पनि धेरै पानी पर्छ सिक्किममा भन्दैछ पहिल्यैदेखि एक्सपर्टहरूले। अनि आज यो तपाईँले करिबन 80 किलोमिटर जङ्गुदेखि यो त्रिवेणीसम्म आएर तपाईँले एउटा पैदल यात्रा गरेर जनमानिसलाई जनचेतावनी दिने प्रयास गर्नुभयो। यसरी के यो कुरा ती सरकारप्रति पुग्ला भन्ने एउटा प्रश्न गरौँ, त्यहाँबाट अन्य कुरा त्यहाँबाट बादमा गरौँ।
सरकारप्रति यो जुन चाहिँ हाम्रो एफर्ट छ, हामीले पदयात्रा पुगेको, सायद पुगिसकेको होला। यो त अब सरकारले सुन्नु चाहन्छ कि चाहँदैन हो कुरा चाहिँ। तर अब hopefully, I think Government of Sikkim, because आज देख्नुभयो नि, it's not just सिक्किमको मान्छे होइन, यता लोवर डाउन स्ट्रिम टिस्टा हामी सिक्किमको लागि मात्रै होइन नि त, सिक्किमको मात्रै होइन, टिस्टा यहाँ वेस्ट बङ्गालको लागि पनि हो, टिस्टा उता गएर बङ्गलादेशको लागि, it's a trans boundary river, no? र टिस्टाले चाहिँ, टिस्टाको पानी पिउँछ बङ्गलादेशमा। You know, तपाईँको घरमा पाइप आउँदै गरेको पाइप काटिदियो भने तपाईँलाई के हुन्छ? You know, we can't be so selfish, no? We can't be so selfish. अघि तपाईँले भन्नुहुन्थ्यो पीडित भन्नु पऱ्यो, हामी जङ्गुको, हामी अप्पर पार्ट अफ जङ्गु, हामी त पीडितै छैन, हाम्रोमा ड्यामै छैन।
त्यही भए पनि यो
सिक्किममै पनि ज्यादातर ड्याम सबै पीडित डाउन स्ट्रिम छ, त्यो हाम्रो जङ्गुदेखि निस्केपछि। तर हामी, I think we can't keep ourselves silence for injustice. How many more lives? कतिजना अझै मर्नुपर्ने? भर्खरै टिस्टा स्टेज 6मा जुन प्रकारको एउटा इभेन्ट, घटना भयो, कतिजना मान्छे, ह्युमन लाइफ्सको भ्याल्यु छैन। र त्यो कारणले त्यो मात्रै होइन, र हाम्रो गाउँहरू बस्ने लायकको भएको छैन, रोडहरू ठिक छैन, उयो पुलहरू छैन, हो। र तर आफ्टर ग्लभको बादमा चाहिँ ड्यामहरू चाहिँ बन्ने है, फेरि रेस्टोर गर्यो। खोइ मान्छेको लागि बाटो रेस्टोर कहिले गरिदिने? घरहरू कहिले बनाइदिने? कम्पन्सेसन कहिले दिने? गाउँठाउँमा त्यो के अरे त्यो लस्केको दस्केको गाउँहरूलाई कहिले रिहेबिलिटेसन, अब उनीहरूलाई मुभ गराउने गाउँबाट? त्यो भएको छैन नि त कुनै पनि। र त्यो छोडेर चाहिँ एकदम फेरि ड्याम चाहिँ छिटो बनिनुपर्छ भनेर बनाएर एक दुईवटा ड्याम त फेरि सुरु पनि गरिसकेको।
अच्छा, योभन्दा मैले एउटा न्युज, बाहिरको न्युज हेर्दै थिएँ, बङ्गलादेशले चाइनाको फन्डिङद्वारा यो टिस्टाको केही प्रोजेक्ट गर्छहरू भन्ने थियो, यसमा कतिको अवेर हुनुहुन्छ तपाईँ?
हामी इन्डियाले पनि ब्रह्मपुत्रलाई चाइनाले उयो गर्छ भनेर भन्छ। So this is just a politics, I guess, it's a geopolitics है। तर I think we are just talking about humans here, होइन? आम इन्सानको कुरा गर्दैछ नि, इन्सानियतको कुरा गर्दैछ नि त। हामीलाई के छ, मान्छे त मान्छे हो नि त, जहाँकै होस्, बङ्गालको होस्, हामी सिक्किमको होस् र तल बङ्गलादेशको हो नि त। सबैले त्यो टिस्टा नदीबाट जुन उहाँहरूले पुर्खादेखि पाएर आएको त्यो टिस्टा नदीकोबाट बालुवा, ढुङ्गा, गिटी सबै है, पानी र अब खेती सबै गरेर आउने त्यो चिज चाहिँ पाइरहनु पऱ्यो नि त।
जन्मो जन्म पाइरहनु पर्यो।
यसलाई अब जब तपाईँहरूले एकापट्टि पर्यावरणलाई संरक्षण गर्नुपर्छ भन्छ, अर्कोपट्टि अब सरकारको पक्षबाट कुरै सुन्यो भने यो एउटा हामीले यसमा विकास पनि ल्याएको छौँ, यसको विकास हुन्छ पनि भन्ने उहाँहरूले पछिल्लो सरकारदेखि नै यो एउटा नेरेटिभ बिल्दै हुनुहुन्छ। यसको चाहिँ कसरी उत्तर दिनुहुन्छ?
I think त्यो विकासलाई चाहिँ विनाश भन्नुपर्छ होला हो। I think Vikas is a wrong word. I think विनाश चाहिँ लिएर आयो, होइन? अब तपाईँ खुद हामीले देखिरहेछ कि के चाहिँ इकोनोमी अपलिफ्टमेन्ट गरेछ सिक्किममा। त्यहाँ झन्डै अहिले 11 र 12 वटा ड्याम छ। यो ड्यामहरू त बिलियन डलर इन्भेस्ट गरेको पैसा हो नि त। सिक्किममा किन अनइम्प्लोइमेन्ट छ? सिक्किममा किन वान फ्यामिली वान जबमा अझै पनि काम गर्दछ? त्यसको मतलब ड्यामले इम्प्लोइमेन्ट उयो गरेको छैन, इम्प्लोइमेन्ट दिनु सकेन। जुन चाहिँ नेरेटिभ चाहिँ थियो, ड्याम आएपछि हाम्रो मान्छेले काम पाउँछ, हाम्रो मान्छे सेल्फ सफिसियन्ट हुन्छ, पहिलो कुरो त इम्प्लोइमेन्ट भएन। ड्याम आएपछि बिजुली फ्री हुन्छ भने खोइ बिजुली फ्री भएको छ? अहिले त झन् बिजुलीको रेन्टहरू कस्तो, मिटरको रेन्ट कस्तो बढेर गएको छ। ड्याम आएपछि हाम्रो बाटोघाटो राम्रो आउँछ भने, किनभने त्यो ड्याम कन्स्ट्रक्सन उनीहरूको कम्पनीले बाटोहरू बनाउनुपर्छ नि। लु, यहाँ कालीझौरादेखि माथि लाचुङसम्म, टुप्पासम्म हेर्नुहोस् त, कहाँ बाटो राम्रो छ? र अब त हामी गान्तोक पुग्नु सक्नु, अब सोच्दैछ, अब गान्तोक कहाँबाट जानुपर्ने, होइन? त्यो मेन बाटो त्यो देखाउँदैछ नि अहिले 20 माइलको पहिरो, त्यो पहिरोको फेदमा हेर्नुहोस् न, पारी गएर फेदमै खनेको खनेछ। तपाईँको फाउन्डेसन पिलर ठिक छैन नि त। टिस्टाको रिभर ब्याङ्क इम्ब्याङ्कमेन्ट छैन। त्यो सबै ड्याम माथिबाट त्यो ग्लफमा र त्यसको अगाडि पनि ड्यामहरूले जब पानी रिलिज गर्छ, अनरेगुलेटेड त्यो रिलिज अफ ड्याम रिजर्भरले त्यो खन्दै खन्दै आज दिन पुग्यो त 10-12 वर्षमा चाहिँ अब यो स्थिति भयो, अब छैन मेरो त। यो प्रकारले त हामी सबै उठीबास सुवा बनाउने काम, मलाई विकास चाहिँ होइन, विनाश चाहिँ लिएर आयो हाइड्रो ड्यामले।
अच्छा, गेसोजी, यो तपाईँले जङ्गुबाट सुरु गरेर त्रिवेणी नै गन्तव्य हुनुपर्ने भन्ने यसको पछाडि केही छ?
I come from Lepcha community है। हाम्रो लेप्चामा चाहिँ के छ भन्दाखेरि, हाम्रो जुन चाहिँ के भन्छ लोक कथामा यो टिस्टा र रङ्गित हामी त उहाँहरूलाई पानीको रूपमा हेर्दैन कि, एउटा मान्छेको रूपमा हेर्छु उनीहरूलाई। र यो टिस्टा रङ्गितको कथा छ, जब उनीहरू माथि हिमालमा हुँदाखेरि उनीहरू मधेस जानु लागि सँगै आउँछ। आउँदाखेरि तर टिस्टा र रङ्गित यहाँ आएर भेटेको हुन्छ। तर टिस्टालाई चाहिँ अजिङ्गरले गाइड गरेर ल्याएको हुन्छ, अजिङ्गर साँपले, अनि रङ्गितलाई चाहिँ त्यो चराले। र तर टिस्टा किन अजिङ्गर चाहिँ एकदम सरर आफ्नो लाइनमा हिँड्छ र अजिङ्गर चाहिँ अगाडि आएर पुग्छ, यहाँ पर्खिन्छ यो त्रिवेणीमा। र उता रङ्गित चाहिँ त्यो चरा यसरी खाजा खोज्दै यसरी जङ्गलमा यसरी खोज्दै हिँड्दाखेरि चाहिँ ढिलो हुन्छ। त्यसो आजको दिनमा तपाईँ रङ्गित हेर्नुहोस्, रङ्गितको त्यो जिगज्याग छ। So Rangit, it takes lot of time to Rangit. So Rangit यहाँ आएर, यहाँ आइपुग्दाखेरि रङ्गितले, किन रङ्गित चाहिँ केटा हुन्छ, रङ्गितले त्यति बेला थि सथा भन्छ, "When did you arrive?" भन्छ। सो टिस्टाको नाम चाहिँ त्यसरी बसेको। र of course, why I'm telling this, किन तपाईँलाई यो भन्नु परेको, त्यो एउटा आस्था पनि छ। र हामीले आज 4 दिन अगाडि हामीले सोचेको थिएन, हामीलाई डर पनि थियो हामी पुग्छु पुग्दैन। र अहिलेको समयमा पोलिटिक्स है, अब यो जियो पोलिटिक्स भइरहेछ र हामी एकदमै साल सालमा हाम्रो जतिजना यहाँ हामी 20 जना माथिबाट हिँडेको थियो र अथवा बाटो बिचमा हामीलाई धेरै हेल्प सपोर्टहरू भयो है, धेरैजना इन्डिभिजुअल्सहरू, अर्गनाइजेसन्सहरू आयो र स्पेसली कालिम्पोङ लेप्चाज जति आउनुभयो, उहाँले आज हामीलाई यस्तो खालको सहयोग, उहाँहरू उहिलेदेखि नै यो मुद्दामा लडिराखेकोहरू कालिम्पोङको लेप्चाजहरू। सो इल्टालाई पनि एकदमै धन्यवाद चाहन्छु र सिक्किमको पनि धेरै यहाँ अर्गनाइजेसन्सहरूले पनि, एक्टिभिस्टहरू छ र उहाँले साथ दिएको छ। र आज चाहिँ हामी माथिबाट 20 जना अजिङ्गरले चाहिँ टिस्टालाई सुरक्षित यहाँसम्म ल्याइ पुऱ्यायो। आजदेखि हामी फेरि यहाँदेखि आज हामी प्रार्थना गरेर सबैको लागि, वेलबिङको लागि हामी यो टिस्टा खोलाको यो भ्यालीमा बस्ने सबैको राम्रो उयो होस् भनेर यहाँदेखि चाहिँ हामी उँभोको अजिङ्गरले चाहिँ यहाँदेखि चाहिँ अब छोडेर डाउन स्ट्रिमकोले जिम्मा लिनुपर्छ, टिस्टालाई यसरी नै बगिरहन दिनुपर्छ भनेर भन्न चाहन्छु।
अच्छा, यो एउटा बुङथिङहरू पनि आउनु भएको छ यहाँ, सायद स्पेसली उहाँले केही प्र्याक्टिस गर्नुहुँदैछ, यो चाहिँ के गर्नु?
यो अब हामी टिस्टा र रङ्गितलाई हामी अब धन्यवाद अथवा उहाँलाई टु इभोक their spirit है, उहाँलाई यसरी नै हामीलाई साथ दियोस्, यसरी नै बगिरहोस् र हाम्रो जग्गा यसरी हरियो परियो है, सुख शान्ति रहोस् भनेर हामी त्यही पूजा गर्छौँ।
धन्यवाद, तपाईँको सबै जानकारी पाइहालेँ, बहुमूल्य समय दिनुभयो।
Thank you.
त दर्शकवृन्द, तपाईँले सुनिहाल्नुभयो उहाँहरूको भनाइअनुसारमा टिस्टा एकदमै उहाँहरूले यसलाई भगवानको तलना दिनुहुन्छ, यसलाई पुज्छ, तर बारम्बार टिस्टाको टनलहरूले गर्दाखेरि उहाँहरूको आस्थामाथि पनि ठुलो खतरा आएको अनि यो टिस्टा छ जस्तो यसलाई प्राकृतिकले बग्नुपर्ने छ, यसरी नै बग्नु दिनुपर्छ भन्ने उहाँको सन्देश रहेको छ। सिक्किम न्युजको निम्ति त्रिवेणीबाट दीपक गुरुङको रिपोर्ट।